हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ नेपाली मिनी ब्लगमा। आज मैले बनाउन गइरहेको छु नेपाली बयरको अचार। हेरेर के कस्तो भयो प्रतिक्रिया दिन नभुल्नुहोला। पहिला मैले राखेँ नुन, अनि त्यसपछि राख्दैछु मैले बेसार अनि तेल, तताएको तेल राखेँ है त। अनि त्यसपछि मैले मोल्दैछु बयर। अनि त्यसपछि जिरा, धनियाँ र तोरीको पेस्टलाई, भुनेको पेस्टलाई बयरमा राखेँ। त्यसपछि त्यसलाई राम्रोसित मोल्दैछु। राम्रोसित मोलिसके साथीहरू, अब यसलाई अझै राम्रोसित मोल्ने, हातले मोलेको एकदमै राम्रो हुन्छ, जताकतै मसला लाग्छ। यो अचार रेडी भयो। अब यसलाई मैले बयर राख्नको लागि डिब्बा छनौट गर्ने। अनि मैले बयरको अचार डिब्बा डिब्बामा राखेर रेडी पारिसकेको छु। बयरको अचार तिनवटा डिब्बामा रेडी भइसकेको छ। यसरी तयार भयो मेरो बयरको अचार। के कस्तो भयो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।